अस्ति एस जयशंकर आए, एस जयशंकर आएर ऊर्जाको सम्झौता भयो। त्यसमा अर्को सम्झौताको ड्राफ्ट चाहिँ के थियो भन्दा कोशी हाइड्याम। ऊ के चाहन्छ भन्दा भारत नेपालको पानी, उसलाई भारतले पानी नेपालको पानी त भारतमै गइरहेछ, भारतले पानी किन चाहेको भन्दा भारतले पिउने पानी चाहेको हो, भारतले इरिगेसनको पानी चाहेको होइन। त म तिनवटा आयोजना भन्छु। कोशीको पानी मरिनमा भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको कन्टेक्स्टलाई हेरेर भन्ने हो भने दल र दलका कार्यकर्तालाई त एकचोटि दूतावास गर भन्ने बित्तिकै 5 त्यो 4 चोटि भन्नुपर्ने एकैचोटिमा आउने भयो भने ऊ त्यसै खुसी हो। किनभने 27,000 पे स्केलभित्र छन् भन्ने चाहिँ एउटा डेटा राखेको छ, त्यो पनि अधिकांश कर्मचारी र लगायतकाहरू छन्। तर हामी हेर्छौँ धार्मिक स्कुलहरू खुल्दैछन्, जति यति धेरै खुल्दैछन् कि हिन्दूहरूको त नेपालमा हाराहारी 120-22 वटा स्कुल रहेछन्, एकले अर्काको अस्तित्वै स्वीकार्दैन, तैपनि हामी अझ भन्छौँ आध्यात्म। मुस्लिमको पनि त्यस्तै हाराहारी हेर्दा 70-72 वटा स्कुल रहेछ, एकले अर्काको अस्तित्वै स्वीकार्दैन। त धर्मको एउटै उद्देश्य हुन्छ कि हो मानव मुक्ति, मानिसको सेवा। सबै धर्मको एउटै उद्देश्य छ, तर हामी एउटै धर्मभित्र पनि अस्तित्वको लडाइँका लागि धेरै स्कुलहरू खोल्दैछौँ। तथापि स्कुलहरू बढ्दैछन्, अपराधहरू झन् बढ्दैछ होइन। हेर्नुहोस् त, हामी हाम्रो देशमा जति धर्मका स्कुल बढ्दैछन्, कोही मस्जिद जान्छन्, कोही मन्दिर जान्छन्, कोही कहाँ जान्छन्, आफ्नो इच्छा अनुसारको धर्ममा हिँड्छन्। तर पनि के छ, समाज चाहिँ के छ, अधार्मिक बन्दैछ होइन। हामीले अरबलाई हेरौँ त, अरबमा के छ, त्यहाँ पाकिस्तानबाट पानी जहाजमा माटो आयात गरेर गरेको खेती र खेतीलाई र अथवा त्यहाँ गरेको चाहिँ उत्पादन अथवा बिरुवाहरू हुर्काएको हेर्न चाहिँ हामी के गर्छौँ, हामी जस्तो मुलुकबाट आफ्नो देश बाँझो राखेर अनि हामी त्यहाँ हेर्न जान्छौँ र उसको पर्यटनलाई चाहिँ हामी यति फस्टाउने बनाइरहेका छौँ। हाम्रा दाजुभाइ त्यहाँ कि भेडा चराउन जान्छन्, तर हाम्रो गाउँमा बाख्रा चराउन मान्दैन। 45 डिग्री 42 डिग्रीमा काम गर्न तयार छौँ, तर हामी आफ्नै गाउँमा 20 डिग्रीमा कृषि कर्म गर्न रुचाउँदैनौँ। हाम्रो डाक्टरले उपचार गरेको हामीलाई विश्वास छैन, किनकि त्यहाँ उसले उपचार गर्दा गर्दै हाम्रो बिरामी मऱ्यो भने हामी हस्पिटल फोडिहाल्छौँ, डाक्टर कुटिहाल्छौँ। तसर्थ हामी सिटामोलै पनि हामीलाई चाहिँ के छ, विदेशी भूमिमै जरुरी छ। यो सबै परिस्थिति मैले यो बिम्बको रूपमा प्रयोग गरेँ। यो कसका कारणले हो? कहीँ कतै हामी दोषी छैनौँ, खालि राजनीति गरे मात्र दोषी छैन। हिजोदेखि हामीले मिलेर संयुक्त रूपमा बनाएको यो परिस्थिति हो। किन हो भन्दा हामी आफ्ना लागि होइन, कसैका लागि राजनीति गरेनौँ। कसैले परिवारका लागि गरे, कसैले पार्टीका लागि गरे, कसैले विदेशी एजेन्टका लागि गरे। आज भनिन्छ करिब करिब 27,000 नेपालमा खुफियाहरूको चाहिँ रका मानिसहरू तलब खान्छन्, त्यो राजनीतिक कर्मीदेखि कर्मचारी तन्त्रसम्म। भर्खरैको एउटा दस्तावेज भन्छु, हाम्रा माननीय अहिले हाम्रा माननीय छन् अमरेश कुमार सिंह, हुन त व्यक्तिको नाम लिनु त ठिक थिएन, उहाँ आफै भन्नुहुन्छ कि म हिजोसम्म रको एजेन्ट थिएँ। खुलमखुल्ला चुनौती दिनुहुन्छ सबैलाई, यो राष्ट्रको सबै निकायलाई चुनौती दिनुहुन्छ। म हिजोसम्म रत्नाकर थिएँ, म एजेन्ट थिएँ, अहिले म वाल्मीकि बनेँ। मङ्सिर 3 सम्मको निर्वाचनसम्म कुनै व्यक्ति एउटा रत्नाकर हुन्छ भने मङ्सिर 4 को निर्वाचनले नै तत्काल वाल्मीकि बनाइहाल्छ। हामी त्यो पत्याइरहेका छौँ र हामी त्यसलाई ताली बजाइरहेका छौँ, त्यसलाई चाहिँ हामीले धेरै स्पेस दिइरहेका छौँ। हामी नेपालीहरूमा के छैन भने धैर्यता छैन। हामीलाई एकै रातमा करोडौँ रुपियाँ पनि चाहिन्छ, एकै रातमा एउटा रत्नाकरलाई वाल्मीकि बनाउनु पनि छ। यो संसारमा असम्भव भएका कुराहरू हामी गरिरहेका छौँ। तसर्थ त्यो किन गर्छौँ भन्दा हामी हाम्रा लागि होइन, हामी अरूका लागि पत्रकारिता गर्छौँ, पढाउने पेसा गर्छौँ, राजनीति गर्छौँ, पार्टी खोल्छौँ। हामी सबले गरेको कारण होइन आज यो। कहिले हामीले यो मुलुक भनेर हेऱ्यौँ? हेरेनौँ। अब अहिले अर्को एउटा विषय छ, के छ भने यो देशमा सबै इन्डस्ट्रीहरू चाहिँ ध्वस्त भए। धेरै आउँछ यो, अझ धेरै कम्युनिस्ट पार्टीका साथीहरूले उठाउँछन् धेरै। यो बाँसबारी छाला जुत्ता कारखाना बेचियो। अनि बाँसबारी छाला जुत्ताको र मेटेरियल चाहिँ के हो त? छाला कहाँबाट आउँछ? पशुपालन हामीले गरेका छौँ।
र त्यो बाँसबारीको र मेटेरियल हामीसँग हुन्छ। अनि हामी भारतबाट ल्याएको कच्चा पदार्थ भन्सारमा ट्याक्स लगाएर एउटा इन्डस्ट्री चलाउँछौँ र त्यो फिनिस प्रोडक्ट फेरि आफूले कन्ज्युम गर्ने उतै पनि पठाउँछौँ, कोही कन्ज्युम गर्छौँ, अनि हामी भन्छौँ हाम्रो इन्डस्ट्री। जुन देशको कच्चा पदार्थ आफूले उत्पादन गर्दैन त्यो देशको इन्डस्ट्री हुन्छ? हुन सक्दैन। त्यसको कर प्रणालीका कारण मात्र हो, पक्का हो, त्यसले रोजगारी सिर्जना गरेको छ, त्यसमा दुविधै छैन। तसर्थ हामीलाई प्रकृतिले के दिएको छ भने पर्यावरणमा आधारित अर्थव्यवस्थाका केही अवयवहरू दिएका छन्। एउटा के हो भने त्यसर्थ हामीले कृषि कर्म सबैभन्दा हाम्रो मूल कुरो हो। कृषि कर्म आयो, अब कुरा आयो फेरि के छ, हाम्रो माटोको क्वालिटी खसिँदो छ, हाम्रो माटोको क्वालिटी खसिँदैछ नि, त्यो पक्का हो। हामीले माटोलाई भनेको उत्पादन गर्ने मूल आधार क्षेत्र ध्वस्त पारेका छौँ त कसरी हुन्छ? हामीले यस्तो शिक्षा लियौँ जसले आफ्नो आफ्नो घरमा काम गर्ने मानिस चाहिँ सबैभन्दा अयोग्य। मलाई पनि मेरा धेरै परिवारका मानिसहरू विदेश छन् र मलाई पनि पारिवारिक जमघटमा यही प्रश्न आउँछ कि तेरो भिसा लागेन भन्छन् कि सबैले, तैँले कहिले कोसिस गरिनस् भन्छन्, यहाँ के भविष्य छ भन्छन्। जोसँग 10 करोडभन्दा धेरैको सम्पत्ति छ नि, हो त्यो मानिस चाहिँ अहिले हेर्नुहोस् पछिल्लो समय सबै सम्पत्ति बेचेर चाहिँ विकसित राष्ट्र जाँदैछ। त्यो कुरामा हामी कसैले कसैलाई प्रश्न उठाएका छैनौँ। अरब जाने कुरा बाध्यता होला, अस्ट्रेलिया जाने रहर हो, बाध्यता होइन। यो हेर्नुहोस् न, आजभन्दा 8 वर्ष अगाडि गोविन्द केसीहरू अनसन बसे, हामी यो कुरा उठाइरहेका थियौँ। यो देशमा आफूले चाहिँ आफ्नो घर जग्गा धितो राखेर मेडिकल कलेज खोल्ने चाहिँ माफिया हुन्छ। जसले अनसन बसेर यो देशबाट नौजवानहरू, आज म तपाईँलाई एउटा मात्र दस्तावेज प्रस्तुत गर्छु। आजभन्दा 5-6 वर्ष अगाडि बिपिकेएस छ नि, धरानको बिपिकेएस चाहिँ के थियो भने 3 अरब रुपियाँ नाफामा थियो। त्यहाँ बङ्गलादेशबाट पढ्न आउँथे, त्यसले त्यहाँ कति ठुलो अर्थतन्त्रमा टेवा गरेको थियो नि। त्यो कुरा हामीले कहिले हेरेनौँ नि। हामीले अब मेडिकल शिक्षा पक्का हो, निःशुल्क बनाउनु पर्छ, सरकारी हुनुपर्छ, त्यसमा कसले रोकेको थियो र थिएन नि। त त्यसको किन हामीले अनुगमन गरेनौँ त? आज भारतमा शङ्करदेव क्याम्पसमा ब्याचलर बिबिएस पढ्ने र हाम्रो नर्सिङ र मेडिसिन पढ्ने बराबर छ त छिमेकमा, त्यसको अनुगमन कसले गरेका छन्? चीनमा त्यसरी आइरहेको छ। हामी गुणस्तरका नाममा हामीले आफ्नो उत्पादन कसरी कोल्याप्स गर्यौँ त्यो पनि अझ हेर्नुहोस्, अधिकांश के छ कम्युनिस्ट, हेर्नु शिक्षा मन्त्री सबभन्दा धेरै को छ, कि त मधेसवादीबाट छ कि नभए कम्युनिस्ट पार्टीबाट छ, होइन? यो एमाले पार्टी र कङ्ग्रेस पार्टीले शिक्षा मन्त्री कहिले लिँदैन। हेर्नुहोस् ध्वस्त भएको शिक्षा, होइन? यो त सत्य हो नि, यो त हाम्रो अगाडिको पिक्चर हो नि, होइन भने मलाई कसैले एकजनाले प्रमाणित गरिदिनुहोस्, होइन यो अनसन बसेर यो देशको एकदम राम्रो शिक्षा भएको छ, मलाई कसैले देखाइदिनुहोस् न। भर्खरै हेर्नुहोस् हाम्रो छिमेकमा, छिमेक लगायतका आजभन्दा धेरै वर्ष अगाडि नेपालमा गाँजा चाहिँ खेती थियो, चरेस बनाउने लाइसेन्ससम्म दिन्थ्यो नि त। हिजो हिप्पीहरूको देश, फेरि यसको अर्थ यो होइन हामीले यसलाई चाहिँ पुरै अरू सबै अपराधी छन्, अब बाँकी के छ भन्दा यो अर्को लागु औषधको पनि केन्द्र बनाऊ भन्ने कुरामा चाहिँ नबुझ्नु होला। 26-25 सालतिर के थियो, पञ्चायतकालमा जति गाँजा बेचेर चाहिँ यो राष्ट्रमा चाहिँ घर चल्थ्यो नि, त्यो बराबरको एमाउन्ट युएसएआइडीले नेपाल सरकारलाई अनुदानमा दिने सहमतिपछि गाँजालाई अवैध गरे। हामीले हाम्रा लागि मात्र होइन नि, हो र? अहिले अस्ति भर्खरको एउटा डेटा हेर्नुहोस्, एयरपोर्टबाट अमेरिकाबाट आएको गाँजा पक्राउ पर्यो नि त, त्यसमा कसैले लेखेन भने गाँजा त अहिले पनि आयात भएर त, तस्करी त भएर त आयात भएर त खाइरहेका त रहेछन् नि त, होइन? यसलाई अरू धेरै उपलब्धि दिन सकेनौँ भने पनि कम्तीमा के छ भने र मेटेरियलले यसलाई सुकाउँ, ड्राई गरौँ र कम्तीमा त्यति बेच्दा पनि हाराहारी 15 खरब रुपियाँको चाहिँ हाम्रो ट्रेड छ। प्रकृतिले पर्यावरणले दिएको एउटा कुरा रह्यो। अर्को पिउने पानी, सबैभन्दा यो देशमा सस्तो प्रोजेक्ट भनेको पिउने पानीको हो। फेरि भन्नु होला मेलम्ची 28 वर्ष लाग्यो नि, त्यो प्रोजेक्ट त हाम्रा कारणले होइन नि, यो हाम्रो टेक्निकल, हामीसँग टेक्निकल क्यापेबिलिटी नभएका कारणले हो। तर पिउने पानी अहिले पनि हेर्नुहोस्, आजभन्दा केपी शर्मा ओलीको कार्यकालमा के थियो भने त्यहाँ हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीलाई अरबले निमन्त्रणा गर्यो। केलाई हो भन्दा कतारले चाहिँ क्रुड ओइल ल्याइदिने, त्यसलाई चाहिँ हामीले यहाँ प्रोसेसिङ गर्ने र पिउने पानी कतारले कतार एयरलाइन्स मार्फत चाहिँ एयरलिफ्ट गरेर लाने त्यो प्रस्ताव चाहिँ के छ भने एउटा विधेयक बन्यो, त्यसलाई लानको लागि विधेयक बन्यो। तर त्यो विधेयक के भयो त भने क्याबिनेटमै गएन। त्यो अहिले पनि मन्त्री परिषदको केपी शर्मा ओलीको क्याबिनेटको ड्रयरभित्रै छ। त्यसमा पानीको बारेमा, पिउने पानीको बारेमा चाहिँ नेपालमा पानीको धेरैवटा भेराइटीहरू छ। तपाईँले दुबईको मार्केट जानुभयो भने के हुन्छ, 56वटा पिउने पानीका भेराइटीहरू पाउनुहुन्छ। त्यसभित्र फ्लेभर वाटर भन्ने छ, त्यसपछि मिनरल वाटर भन्ने छ। मिनरल त हामीले उतैबाट ल्याउनुपर्छ, अझ त्यसलाई चाहिँ बनाउनुपर्छ। यसमा चाहिँ फ्लेभर वाटर भन्ने छ, जस्तो हाम्रो कृषि र पानी जोडिन्छ। तपाईँले त्यो सुन्नु भएको छ नि तुलसीको फ्लेभर होइन, तुलिप वाटर। अहिले अरबमा प्योर वाटर खाएनन्, H2 भनेर खाने एउटा हो। त्यसभन्दा बाहेक चाहिँ के पिउने चलन छ भन्दा फ्लेभर वाटर पिउने चलन छ। कोही गार्लिक, कोही जिन्जर, कोही तुलिप। हामीसँग त हर्बल पनि छ, पानी पनि छ। यो दुईटालाई ब्लेन्ड गर्ने अर्को यसको बारेमा त्यहाँ विधेयकै बनेको छ। तर एउटा हामीले त्यसमा केपी शर्मा ओलीले त गरेनन्, प्रचण्ड पुष्पकमल दाहाललाई भेट्यौँ, उनले पनि गरेनन्, शेरबहादुर देउवाले कसैले नै गरेनन्। यसको एउटै कारण हामीले जान्न चाह्यौँ, त्यो के हो भन्दा नेपालको पानी भारतको चाहिँ के छ भन्दा इन्ट्रेस्टमा छ। मोदीले संसदमै आएर भने पानी र जवानी पहाड नरम, होइन? अब गोर्खा भर्ती त बन्द गरे। अस्ति एस जयशंकर आए, एस जयशंकर आएर ऊर्जाको सम्झौता भयो। त्यसमा अर्को सम्झौताको ड्राफ्ट चाहिँ के थियो भन्दा कोशी हाइड्याम। ऊ के चाहन्छ भन्दा भारत नेपालको पानी, उसलाई भारतले पानी नेपालको पानी त भारतमै गइरहेछ। भारतले पानी किन चाहेको भन्दा भारतले पिउने पानी चाहेको हो, भारतले इरिगेसनको पानी चाहेको होइन। त म तिनवटा आयोजना भन्छु। कोशीको पानी मरिन डाइभर्सनको आयोजना किन आइयो भन्दा हामीले इरिगेसनमा एग्रिकल्चर गर्ने भन्यौँ होइन, तराईको जमिन कति प्लटिङ भएर छ, तपाईँ पत्रकार मित्रले हेर्नु होला नि होइन। अहिले पहाडमा भन्दा तराईमा प्लटिङ धेरै छ होइन। अनि जब तराईको प्लटिङ बढ्दैछ भने अनि हामीले मरिनको पानी चाहिँ सिँचाइ गरेर खेती चाहिँ कहाँ गर्ने? हाम्रा कृषि कर्म गर्ने नौजवान यो देशमा बस्दैनन् भने कर्म चाहिँ कसले गर्ने? मेलम्ची जस्तै हुन सक्दैन र आयोजना धेरै वर्ष लाउने बन्ने त्यसको प्रतिफल नआउने। अर्को हेर्नुहोस्, भेरीको पानी बबईमा, त्यो पनि रिभर डाइभर्सन हो। किन भन्दा भारतको जुन जुन ड्राई एरियामा छ त्यो एरियामा हाम्रो इरिगेसनमा पानी लगाएपछि त्यो वाटर रिचार्ज हुन्छ, उसले अन्डरग्राउन्ड वाटरलाई चाहिँ पाइपबाट चाहिँ आफ्नो उपभोग बढाउँछ। अब अर्को कुरा छ, हाम्रो कालीगण्डकीको पानी तिनौँ लाने होइन, त्यो त विरोध भएर रोकियो नि। हामी कसैले पनि न कुनै दलले विषय उठाउँछ, न कुनै युवा वर्गले उठाउँछ, न पत्रकारले उठाउँछ, तर हामीले नउठाए पनि भारतको एउटा पत्रकारले उठाउँछ। त्यो को भन्दा देवनाथन। तपाईँले वेबसाइटमा गएर खोज्नुहोस्, देवनाथनले उठाएको कुरा चाहिँ के हो भने उधौली र उभौली मनाउने चलन छ नि होइन, चिसो हुँदा हाम्रा पशुपालनसहित आफ्नो त्यत्रो घर छोडेर तल झर्ने, जब गर्मी हुन्छ हामी माथि उक्लिने होइन। यो कष्टकर जीवनको जुन यो पर्यावरणमा जुन आफू अनुकूल हुनका लागि बनाइएको यो सांस्कृतिक रणनीति कसका कारणले हो भन्दा त्यही वातावरणका कारणले हो नि। त्यही वातावरण, त्यो वातावरणलाई चाहिँ के छ, हामी यहाँ हिउँ पर्दा के हुन्छ, भारतको र बङ्गलादेशको बजारमा कृषि उत्पादन बढ्छ। उसको खेतमा चाहिँ के हुन्छ, तोरीबारी। बङ्गलादेशमा त हाम्रो हुम्लामा हिउँ पर्दा बङ्गलादेशमा तोरीबारी फस्टाउँछ भनेर त्यहाँ यहाँ हिउँ पर्दा त्यहाँ नाच्ने चलन छ। त्यही कुरा देवनाथन उठाउँछ। त्यसर्थ हाम्रो हिमालयको 18% हिमालयको दक्षिण एसियाबाट हामीले के गर्नुपर्छ, रिमिट्यान्स लिनुपर्छ, रेभिन्यू लिनुपर्छ भनेर उठाउने चाहिँ पत्रकार हुन् देवनाथन। उनी भारतीय मूलका हुन्। तसर्थ हामीले अब हामीले उठाउने कुरा भनेको चाहिँ हेर्नुहोस्, पर्यावरणको पनि जिम्मा हामीलाई, हाम्रो रुख पनि काट्नुहुन्न होइन त। आज के छ, हाम्रो फर्निचरको डिमान्डलाई मलेसिया इन्डोनेसियाबाट हामी काठ लिएर आइरहेको छौँ। हाम्रो काठ चाहिँ के छ, हाम्रो काठ चाहिँ जङ्गलमै कुहिरहेको छ होइन। यो अहिले फास्ट ट्र्याकमा आर्मी चिफले के कुरा उठाउनु भयो भने एक वर्षमा 9वटा रुख पनि काट्न सकिएन होइन। अनि हाम्रो विकासको आयोजना कसरी हुन्छ, उनको यही कुरा थियो। यही कुरा हाम्रो अहिलेको वन दुई तिनवटा ठाउँबाट हाम्रो आयोजनाहरू चाहिँ अप्ठ्यारामा छन्। एउटा वन हो, अर्को पनि छ 65 करोड रुपियाँ हामीले खर्च गरेर एक वर्षमा 275वटा सांसदले जम्मा एउटा कानुन पास गरे होइन र। है भर्खरै हामी उठायौँ शासन व्यवस्थाका कुरा। जब यी सबै कुराहरू अहिलेको परिस्थिति हुन्। मैले यो परिस्थितिलाई चाहिँ सातवटा बात अहिले यहाँ उठेको कुरालाई म अलिकति टिपोटै गरेर आएको छु। के कुरा बोल्ने त भन्दा मैले चाहिँ सातवटा बातभित्रबाट हेरेको छु। एउटा छ दक्षिण पन्थ र सत्ता केन्द्रित फाँसीवाद, होइन? त्यसमा अहिले को छन् भन्दा शीर्ष पार्टीका शीर्ष नेता छन्, होइन त? उहाँहरूको नामै त यहाँ किन भन्नु, तपाईँले बुझिहाल्नु होला। टाउकोमा झिङ्गा आए पनि दिल्लीलाई सोधेर मात्र हटाउने दक्षिण पन्थ फाँसीवाद अहिलेका शीर्ष 3 दलका नेताहरू र तिनका मतियारहरू चाहिँ यो वादभित्र पर्छन्। यो वादको मूल उद्देश्य के हो त भने जसरी भए पनि मिलेर भ्रष्टाचार गर्ने, मिलेर सत्तामा जाने, गठबन्धन गर्ने, अरूलाई आउन नदिने, एउटा वाद। दोस्रो वाद छ दास र रैतीकालीन सामन्तवाद। भनेको कतिपय चाहिँ यो शासन प्रणाली फेलियर भएर हामीले नयाँ प्रणाली बनाइसक्यौँ पनि पुरानो प्रणालीलाई त्यसको त्यो लास भूत के के हुन्छ त्यसको आत्मा बोकेर हामी के गरेछौँ त्यो बोकेर हिँड्ने, त्योभन्दा बाहेक शासनको अर्को विकल्प छैन भन्ने अर्को वाद। तेस्रो वाद छ लोक रिझाइ र प्रिजमावाद, होइन? सबै कुरा स्टन्ट मात्र गर्ने, मान्छेले जे रुचाउँछन् त्यो मात्र गर्दै जाने, त्यो पनि अतिवादमै देखिन्छ। अर्को छ चारमा एकदम जातीय अतिवादका कुराहरू छन्। अनि तन्त्र चाहिँ लोकतन्त्र, जहाँ धर्म र राजनीति, जहाँ धर्म र जातको कुरै हुँदैन, वर्गको कुरा हुन्छ, वर्गीय चिन्तन चाहिँ फिटिकै छैन, अनि त्यहाँ हामी जात र धर्मका कुरा चाहिँ सबैभन्दा प्रायोरिटीमा हुन्छ। जब राज्यको परिकल्पना हुन्छ त्यहाँ न जात हुन्छ न धर्म हुन्छ, खालि राज्य हुन्छ भन्ने मात्र बुझाइ चाहिँ हामीले पढेर आएका हौँ। र अहिलेको यो धर्म र धर्म धार्मिक राज्य त मैले अहिलेसम्म कुनै संसारमा देखेको जस्तो र मैले पढेको रिफरेन्समा छ जस्तो लाग्दैन। कि त्यो राज्यभन्दा अगाडि धर्म थियो, धर्मले मानिसका चाहिँ मूल्य मान्यता र व्यवहारलाई नियन्त्रण गर्थ्यो, होइन भने जब राज्यको परिकल्पना छ, आधुनिक राज्य छ, त्यो राज्यभित्र धर्म छैन र राज्यको कुनै धर्म पनि हुँदैन र कुनै जात पनि हुँदैन। त्यो कुनै राज्यको भनेको वर्ग हो, त्यो वर्गका बारेमा मात्र हेर्नुपर्ने कुरा हो। अर्को छ मलाई लाग्छ अर्को क्षेत्रीय पृथकतावादी छ फेरि, जस्तो एउटा तराई मधेस भनेको छ होइन, क्षेत्रीय पृथकतावादी अर्को वाद छ फेरि। अर्को बाँकी छ कम्युनिस्ट भन्ने, तर यान्त्रिक र जड सूत्रवाद के, जस्तो तीनजना कार्यकर्ता छन् अनि सधैँभरि त्यही पुरानो वाद भनिरहने, त्यही रट्याइ लगाइरहने हो। यी सातवटा वादभित्र यो नेपाल भन्ने देश रहेको छ। यसमा पनि हामी 3 करोड जनसङ्ख्या भन्छौँ, हाराहारी 1 करोडभन्दा बढी त विदेशमै छन्। अनि यसलाई प्रकृतिले चाहिँ यति धेरै स्रोत साधन दिएको छ, पिउने पानी, वन जङ्गल, जडीबुटी, त्यसको प्रोसेसिङ मात्र गरे पुग्छ, धेरै ठुलो केही गर्नु पनि पर्दैन। भारतबाटै र मेटेरियल लिएर आउने, भारतसँगै ऋण लिने, भारतकै प्रविधि किन्ने, अनि हामी भारतमै सामान बेच्ने, अनि उसले फेरि के गर्छ, उसको बजार चाहिँ उसले आफूले नियन्त्रण गर्छ फेरि, अनि जो उत्पादन गर्छन् ती चाहिँ फेरि सडकमा डुब्छन्, अनि राज्य त्यहाँ चाहिँ कहीँ हुँदैन। यही कुरा मेरो उखु किसानलाई पैसा नदिने, अनि फेरि प्रधानमन्त्री कृषि कार्यक्रममा कार्यकर्ताहरूलाई चाहिँ जिल्ला तहकालाई 5 करोडसम्म प्रत्येकलाई दिने। हामी यो खालको अभ्यास गरेका कारण हो पुरानो दल र व्यवस्थाहरू अनपपुलर भएको। अब अन्तिममा भन्नुपर्दा चाहिँ मलाई लाग्छ यो चाहिँ अहिले मैले परिस्थितिलाई भने एउटै कुरा के भने पर्यावरणमा आधारित अर्थव्यवस्थामा नलागे भने मलाई एकजना मानिसले देखाइदिनुहोस् यो देश वन जङ्गल, पिउने पानी, जडीबुटी र गिटी, यसलाई फेरि गिटी भन्ने चाहिँ चुरेको कुरा ल्याइहाल्छन् कि चुरे बाहेकको हामीसँग महाभारतमा यत्रो धेरै प्रकृतिले दिएको यति अथाह हामीसँग चाहिँ स्रोत छ। त्यो स्रोतलाई 10 वर्षभित्र प्रयोग गरेन भने के हुन्छ, फेरि भारतले पनि प्रयोग गर्दैन। भारतले हाम्रो चुरेको गिटी किन लिएको भन्दा उसको मध्य प्रदेशको त त्यति धेरै छ नि त उसको भण्डार, उसलाई डिस्टेन्स नजिक भएको हुनाले मात्र उसले के हो प्रयोग गरेको हो। त्यसपछि अब यसको अन्तर्राष्ट्रिय बजार कि चाहिँ हाम्रो अरब हो, त्यसको विकासका लागि चाहिन्छ, त्यसका लागि हामीसँग रेल चाहिन्छ। अब रेल कुटनीतिक कुरा गर्दा अब अलिकति जियो पोलिटिक्समा जानुपर्छ। नेपाल अहिले के छ भने हाम्रो चाहिँ भारत र चिनको चाहिँ दुईटा चेपमा छौँ भन्छौँ हामी, होइन? दुई ढुङ्गा बिचको तरुल भन्थ्यौँ। कतिपयले फेरि यसलाई पपुलिस्ट कुराको रूपमा चाहिँ दुई देशको ब्रिजको रूपमा पनि कुरा गरे। तर हामी अहिले त्यो परिस्थितिमा पनि छौँ कि छैनौँ? भर्खरै भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको कन्टेक्स्टलाई हेरेर भन्ने हो भने हामी कहाँ छौँ हामीले बुझेकै छौँ। 5 करोड रुपियाँ भारतीय दूतावासले खुलमखुला प्रयोग गर्ने कुरालाई 20 करोड रुपियाँ जब पुऱ्यायो नि उसले, त्यो पुर्याएपछि एउटा दलहरू बोलेन सुरुमा, किनभने दल र दलका कार्यकर्तालाई त एकचोटि दूतावास गर भन्ने बित्तिकै 5 त्यो 4 चोटि भन्नुपर्ने एकैचोटिमा आउने भयो भने ऊ त्यसै खुसी हो। किनभने अहिले हामी भन्यौँ नि 27,000 पे स्केलभित्र छन् भन्ने चाहिँ एउटा डेटा राखेको छ, त्यो पनि अधिकांश कर्मचारी र लगायतकाहरू छन् भन्ने छ। अब अर्को पछिल्लो समय इन्डो पेसिफिकभित्र आइरहेको छ, किन अमेरिकाको भूमिका कम छ भन्दा एमसिसी किन अप्ठ्यारामा छ भन्ने कुराहरू पनि छ। हाम्रो पानीको कुरा उठायो भने राष्ट्रता गइहाल्छ। जस्तो हामीले पानी नै भारतले प्रयोग गर्नुपर्ने हो र भारतीय वेबसाइटमा तपाईँले नै हेर्नुभयो भने उसको जल तथा प्रकोप मन्त्रालयको वेबसाइट हेर्नुभयो भने बाई 2028 मा भारतमा चाहिँ हाराहारी दक्षिण भारतको मूल चाहिँ पानीको 3 महिनाको पानी चरम पानी सङ्कटमा 30% हाराहारी 30% जनसङ्ख्या चाहिँ पिउने पानी सङ्कटमा पर्दैछ। तपाईँले समाचार सुन्नुहुन्छ, यो अबको ड्राई सिजनमा 3 महिना दक्षिण भारतमा धेरैवटा स्कुल कलेजहरू बन्द हुन्छन्, इन्डस्ट्री बन्द हुन्छ, त्यो पिउने पानीको सङ्कटका कारण हो। अब हामी भन्छौँ हामीले अहिले ऊर्जामा सम्झौता गऱ्यौँ, हाम्रो र भारतीय ऊर्जाको फरक एउटा फिचर छ, त्यो के हो भने हामीलाई यो जाडो महिनामा धेरै ऊर्जा चाहिन्छ होइन, हामीलाई अहिले धेरै ऊर्जा चाहिन्छ, भारतलाई गर्मी महिनामा चाहिन्छ त्यहाँको टेम्परेचरका कारण। भारतलाई जुन बेलामा धेरै ऊर्जा चाहिन्छ त्यो बेलामा हाम्रो खोलाको छ नि रन अफ the रिभरको बिजुली खेर गइरहेको छ। सबैभन्दा दुःखको कुरा, जुन बेला भारतलाई चरम ऊर्जा आवश्यक पर्छ त्यो बेला हाम्रो धेरै उत्पादन हुन्छ, तर त्यो चाहिँ के छ भन्दा हाम्रो उत्पादन खेर गइरहेको छ। तसर्थ यो ऊर्जाले चाहिँ ऊर्जा सम्झौताले त्यसमा चाहिँ फाइदा हुन सक्छ। यसमा अब मलाई लाग्छ एउटा पेन सरकारी कार्यालयले किन्दा 10 रुपियाँमा पाउने पेनलाई कति लिन्छ भन्ने त सबैलाई थाहा छ। यो ऊर्जा भनेको यति लामो सम्झौता गर्ने, यति ठुलो धनराशिको प्रयोग गर्ने ऊर्जा कसरी सम्झौता हुन्छ भन्ने कुरा चाहिँ ऊर्जा लिने मात्र कुरा होइन, ऊर्जाको दरको कुरा छ नि त। तसर्थ एउटै कुरा के हो भने हाम्रो ऊर्जा पहिले सुरु हामीले उत्पादन, हामीले उपभोग गर्नु पर्यो। त्यो कुरामा चाहिँ फेरि विद्युत प्राधिकरणले चासो दिएको छैन। त्यो के हो भने इन्डक्सन, हामीले ग्यासलाई छ नि कम्तीमा ग्यासको आयात घटाउनु। खालि हामी केमा जोड दिइरहेको छौँ भन्दा अहिले चाहिँ सबै यो इलेक्ट्रिक भेहिकल, किनभने त्यो गाडी ल्याउँदा ठुलो कमिसन आउँदो रहेछ भनेको यो कुराहरूमा चाहिँ पत्रकारहरू हामी सबैले सबै पार्टीको कन्सर्न हुनु पर्यो। जब यी सबै कुरा गर्यो भने चाहिँ त्यो अहिले भन्नुभएको हाम्रो पार्टी नेपाल भन्ने छ नि, त्यो दुईटा उहाँको पार्टी बिचको पार्टी भन्ने चाहिँ उहाँको भयो, त्यो हाम्रो पनि हाम्रै भयो, नेपाल पनि देश भयो के। त्यसो हुनाले उहाँले राख्नुभएको नाम र यो पार्टीहरूको काम यी कुराहरू छोयो भने चाहिँ सान्दर्भिक छ, अन्यथा के हुन्छ भने यो हाम्रो पार्टी नेपाल भन्ने अर्को एउटा पार्टीको रूपमा खडा चाहिँ हुन्छ होइन। अब नयाँ पार्टी भन्नु आयो नि, नयाँ सबै पुरानो एजेन्डा बोकेर नयाँ पार्टी कसरी हुन्छ? जब पर्यावरणमा आधारित अर्थव्यवस्थामा आधारित राजनीतिक व्यवस्था स्थापित नगर्यो भने चाहिँ नयाँ पार्टी हुन्छ, होइन भने कान्छो पार्टी हुन्छ। मेरो उहाँलाई सुझाव, यो कान्छो पार्टी होइन, नयाँ पार्टी बन्नलाई यो एजेन्डाहरू तपाईँको दस्तावेजमा राख्नुहोस्, यसलाई जनता माझमा लैजाउँ, यसलाई चाहिँ अगाडि लिएर जाने हो भने पक्का पनि यो हाम्रो पार्टी नेपालै बन्छ। हाम्रो पार्टी बन्छ बन्दैन थाहा छैन, हाम्रो नेपाल चाहिँ पक्का बन्छ। तथापि मैले उहाँको त परीक्षा नै भएको छैन, विगतका पार्टीहरूको कुराहरू गर्दैछु। यो देशमा साँच्चै भन्दा सबभन्दा सजिलो काम चाहिँ राजनीति गर्न रहेछ। न कर तिर्नुपर्छ, न लगानी गर्नुपर्छ, न यसलाई चाहिँ हामीले न यसको कुनै जिम्मेवारी बोक्नुपर्छ। जुन दिनसम्म सक्छौँ त्यो दिनसम्म आफूले आफूलाई यसलाई चाहिँ बेचिरहन पाइने बडा आनन्दको विषय रहेछ राजनीति। फेरि अर्को समस्या एकातिर हामीले यो देख्दैछौँ, एकातिर राजनीतिका विकृत कुराहरू, विकृत रूपहरू देख्दैछौँ, भ्रष्टाचार त्यही राजनीतिभित्र छ, अपराध त्यहीँभित्र छ, सबै कुरा त्यहीँभित्र मौलाइरहेको देख्छौँ र फेरि समाज सुधार्न पनि फेरि त्यही राजनीति खोज्दैछौँ। तसर्थ यो बिचको दोसाँधमा यो हाम्रो पार्टी नेपाल र मेरो एकदम सामाजिक सञ्जाल मार्फत भेटिनुभएका हाम्रो गोविन्द बोहरा ब्रह्माण्ड, उहाँलाई चाहिँ यो पार्टी सफल कहिले हुन्छ भने जबसम्म एयरपोर्टमा युवाहरू रोकिन्छन्, जबसम्म आफ्नो मुलुकमा अहिले हाम्रो मुलुकभित्रै 3वटा भान्सा चल्छ र विदेशमा बस्ने सहित 4वटा भान्सा चल्छ। एउटा गाउँमा वृद्ध आमा बाबुहरू जो आफ्नो हिजोको इतिहास जोगाउनका लागि मृत्युसँग सङ्घर्ष गरेर एउटा भान्सा चल्छ, सकि नसकी अर्को उसको अलि जवान छोराहरू सदरमुकाममा जागिरका सिलसिलामा र कुनै कामका सिलसिलामा अर्को भान्सा चल्छ। त्यसपछिबाट अर्को भान्सा चल्छ निजी स्कुलमा विश्व बजारको लागि कोरा र मेटेरियलहरू उत्पादनका लागि अर्को भान्सा चल्छ पढ्ने विद्यार्थीहरूको। र यी सबैका लागि चाहिँ सामानको व्यवस्था गर्न कि त अरबमा कि त अरू कुनै देशमा पाखुरीहरू बजाएर अर्को भान्सा चल्छ। एउटा परिवारको 4वटा भान्सासँग हामी सङ्घर्ष गरिरहेका छौँ। त्यो कति महँगो छ त्यो एउटा हेरौँ। अर्को परिवेश के छ, यो हामी यो जस्तो आध्यात्मका कुराहरू छन्, सबै मानिसको जीवनलाई अनुशासित बनाउने र मनोक्रान्ति गर्ने भर्खरै भन्नुभयो। तर हामी हेर्छौँ धार्मिक स्कुलहरू खुल्दैछन्, यति धेरै खुल्दैछन् कि खालि हिन्दूमा मात्र होइन, हिन्दूहरूको त नेपालमा हाराहारी 120-22वटा स्कुल रहेछन्, एकले अर्काको अस्तित्वै स्वीकार्दैन। तैपनि हामी अझ भन्छौँ आध्यात्म।